नि।
ल अहिले चाहिँ हामी यो फार्म हाउस घुम्न आएको छौँ। यो चाहिँ उल्लाबारी 1 झाँसादीमा अवस्थित छ। अब तपाईँहरूलाई राम्रो राम्रो यहाँको होइन के कस्तो छ सबै अवस्था देखाउँछु।
2 बिघा।
तपाईँहरूले पनि ज्ञान गुण बटुल्नुहुन्छ यही भ्लगबाट है।
यता यता देखाउनु न, 2 बिघा।
ए यो उहरू आलुहरू गाइस दामी रहेछ।
2 बिघामा हो नि त भनेको खेती।
यो चाहिँ के को लागि रहेछ हौ है, के हो?
यो थाहा भएन।
ऊ त चाहिँ हेर्नुहोस् है, त्यो चाहिँ दल राख्नु नै बनाएको होला हौ।
दल।
यो के के हो?
हो, टेन्ट।
ए सबै देखाउनुहोस् नि त। ल के रहेछ हेर्नुहोस् है। ल ए दलै राखेको रहेछ है, सही हो नि। के भयो, किन पानी सानी पर्छ भनेर कि टेम्परेचर मेन्टेन गर्नु लागि यस्तो बनाएको हुन्छ यो? किन तिमीले भनेको विधि क्या पहिला त्यसरी छ नि सुरुमा
यसको विधि अर्कै हुन्छ त
रहेछ भनेर। ए कति मजा, कति मजाको क्या यो।
तल तल।
के भाइ किन यो चाहिँ भाइको पानी सानी नै पर्छ भनेर रहेछ है।
चिसोले भेट्छ भनेर।
ल चिसो चिसो पनि जोगाउनु पर्छ। आमामामा सही, तर गुमुक्क हुँदो रहेछ हौ।
यता तल तल पनि पुग्न
तल जाउँ न
यता यताबाट।
भाइ। ल यो चाहिँ के हो, तयारी हो कि आलु पनि गरिसक्नु भएको रहेछ हौ। ल अब यो चाहिँ लगभग 2 बिघामै छ भनौँ न आलुहरू। आफ्नो पनि निकाल्नुपर्छ नि किन होइन, हेरौँ ल कस्तो रहेछ।
हेर।
म चाहिँ भिजिटको लागि आइरहेको छु। यो तपाईँहरूलाई म चाहिँ राम्रो राम्रो कुरा देखाउनुको लागि चाहिँ एकदम आतुर छु है। सही रहेछ हौ। यहाँ चाहिँ भाइ यो चाहिँ किन हो यसरी डिल्का डिल्का पानीले भेट्छ भनेर कि?
यसको चाहिँ थाहा भएन
ए अहिले चाहिँ के को सिजन रहेछ, राम्रो रहेछ हौ भाइ। ऊ त चाहिँ टनेल भन्छ होइन, टनेल नै भन्छ कि के भन्छ? What is this?
हुस्से लाग्छ भनेर सेपको लागि हो तल।
ए सही हो है।
चिसोले भेट्छ भनेर।
अँ हेर्नुहोस् है, चिसो चिसोबाट जोगाउनु पर्ने रहेछ हामीले चाहिँ।
हुस्सेको लागि बचाउनको लागि।
उसैको लागि रहेछ। खालि के ब्रिज स्पेलिङ चाहिँ के हुन्छ ब्रिजको?
यसरी लाउने। देखाउँदैन।
ल हेर्नुहोस् है, यो चाहिँ रहेछ। यो चाहिँ कतिको रहेछ नाप त भाइ? कसरी क्रस मेथड रहेछ त होइन त?
यो काँक्राको होला यो।
किन भाइ, किन क्रसको उ गर्नुपर्छ यो यसरी यसरी क्रस मेथड? एक अर्काले त्यो झाङ्गी भनेर रहेछ।
प्याच नहोस् भनेर, मतलब यसको पछि
थोरै क्षेत्रफलमा राम्रो आम्दानीको लागि रहेछ क्या। ए लगभग हेरौँ न 1 फुटमा रहेछ। ल 1 फुट हो, यसरी भयो नि त, सही रहेछ है।
दबाई हानिरहेको छ, हुँदैन न त दबाई लगाएकोतिर पनि तल तल।
ल ल ल गाइज हामी तपाईँलाई देखाउँदैछौँ। ल अब चाहिँ तपाईँहरूलाई किसानलाई देखाउँछु है। ल यो चाहिँ राम्रो रहेछ है बिउहरू, हेर्न सक्नुहुँदैछ। लगभग यसको हाइट पनि 1 फुटको छ है। यो ग्याप चाहिँ कतिको छ भनौँ, 1 फुट 2 3 फुटको ग्याप रहेछ एक अर्कामा हौ।
सुत्नु नउठाइ।
यो चाहिँ रोपेको कति दिन भयो दाजु तपाईँले यो?
यो बित्यो, धेरै दिन त भएको,
कति दिन भयो?
15 दिन जति भयो होला।
ल 15 दिनमा चाहिँ भिटामिन लाउने कार्यक्रम गर्नुपर्ने रहेछ। जे होस् यो पढाइकै मेथड ऊ हो क्या तपाईँले युज गर्नुभएको होइन? यो कम क्षेत्रफलमा पनि धेरै ऊ भन्नुहोस् भनेर क्या खतरा रहेछ मलाई चाहिँ लाग्यो।
खतरा लाग्यो तपाईँलाई?
एट।
यसको यो ब्रिज उमार्नको लागि चाहिँ कति दिनमा उमार्नुपर्छ अङ्कल?
यो त अब 2-3 दिन।
2-3 दिनमा उम्रिन्छ है?
गर्मी बेलामा त छिटै उम्रिन्छ।
मलाई यसको विधि चाहिँ थाहा भएन। नेवा आँपहरू भयो, लिचीहरू भयो, ड्रागन फ्रुट, यिनीहरूको चाहिँ मलाई सबै थाहा छैन। यिनीहरूको चाहिँ म जान्दिनँ।
ल यो चाहिँ हामीले अघि तपाईँले देख्नुभएको डब्बामा राख्नुपर्छ, सानो कपमा।
यो पनि छिटो उम्रिन्छ नि।
यिनीहरू छिटो उम्रिन्छ। मेवाहरू भयो।
यो अब कति दिनमा उत्पादन दिनु थालिहाल्छ कि रौलाले?
यो त अब चैत फागुन अन्तिम
भनेपछि 2 महिना लाग्छ है।
2 महिनामा है। राम्रो कमाइ हुन्छ नि होइन त, भयो भने त।
है, बजार अनुसार हुन्छ।
अब यसलाई अङ्कल के टेन्ट सेन्ट लाउनुहुन्छ कि यत्तिकै?
अब
माथिबाट टेन्ट लाउनु पर्यो है।
अब
ए थाक्रा पनि लाउनुपर्छ भन्छ नि त, थाक्रा।
लगाउनु, थाकेर लगाउनु।
तपाईँले पानीको चाहिँ थोपा सिँचाइ प्रविधि चाहिँ युज गर्दा झनै राम्रो हुन्थ्यो होइन त है?
यति धेरैलाई त थोपा सिँचाइ पुर्याउन सकिँदैन।
यिनीहरू धेरै होला नि त।
लग्नु छ नि त कपासिटी।
सिँचाइ गर्दाखेरि पुग्दैन।
यो हामीले ड्याङ चाहिँ किन बनाउनु दाइ?
ड्याङ त अब यहाँ पानी जान्छ नि त कति।
ए त्यही भएर है,
यसलाई कुन भिटामिन हाल्नुहुन्छ अङ्कल तपाईँले?
अब होइन, अब हेरी हेरी अब अहिले
यसको नाम पनि होला नि त के? यसमा यो मेवामा यो के पो अरे हिराौलामा लाउने डिफ्रेन्स, खोर्सानीमा लाउने डिफ्रेन्स हुन्छ है? अलग अलग कि एउटै?
होइन, लगभग एउटै अब।
एउटै हुन्छ।
एउटै हुन्छ।
नाइट्रोजनहरू त होला नि।
नाइट्रोजनले चाहिँ उतो गर्दछ हौ, योलाई चाहिँ यसको हाँगा बिगा चाहिँ राम्रो बनाउने रहेछ क्या। मैले चाहिँ हेरेको
बोटलाई हरियो बनाउँछ।
पोषण तत्त्व दिन्छ नाइट्रोजनले, अनि राम्रो हुन्छ।
अब बढाउँछ नि त।
तर यसरी हामीले यो छ नि के भन्छ, यस्तो डाइरेक्ट गऱ्यौँ भने यसको उतो चाहिँ माटोको आयु चाहिँ लाइफ ड्यामेजै गर्दछ।
यसले होइन, यो त अर्ग्यानिक फेभर पो त।
हजुर। ए अर्ग्यानिकमा हो? ए त्यसो भए त ठिक हुन्छ।
यो कति जग्गामा लाउनु भएको छ अङ्कल?
यो 2.5 बिघा छ हो।
2.5 बिघा?
ए ल, अघि हामी 2 बिघा अनुमानित थियो, अहिले चाहिँ 2.5 बिघाको भन्ने कुरा आयो जहाँसम्म लाग्छ।
धेरै जस्तो यो पुछाएर नि त्यहाँ राख्नु त्यो त अराउनु
यो तोरीहरू पनि तपाईँहरूले लाउनु भएको हो?
होइन,
यो भित्र मात्रै हो?
हजुर, यो यति।
नानी अझै बाँकी हो। यस पुछाएर भएन।
यसको चाहिँ हामीलाई आउँदैन, अरूको चाहिँ आउँछ। यो
यो फलफुलको चाहिँ सबै आउँछ।
लगभग हेर्नुहोस् है यहाँ
एक फुट होला।
1 फुटको रहेछ यो चाहिँ साइज चाहिँ। तपाईँले चाहिँ मस्त लगाइदिनु भयो दाइले भन्दा, यस्तो मस्त लगाइदिनुहुन्छ क्या दाइले भन्दा मजाले, अलिकति बढी हुन्छ कि जस्तो पनि लाग्यो, तर काम राम्रो काम गर्छ त।
हजुर।
ल ल ल, ल खाना लगाएर ल यहाँनिर घरको थिएन। ल ल ल, हेर्नु होला बिरुवा
ल दाजुले चाहिँ पानी।
ब्रिज यसरी ब्रिज लाउनु भएको छ होइन, ट्रेन लगाएर।
ए ल, ए दाजु यो चाहिँ कति कति दिनमा गर्नुपर्छ?
हजुर,
यो कति कति दिनमा पानी लगाइरहनुपर्छ?
पानी त अब सुक्खा हुने बित्तिकै।
ए आफै कति
यो टेन हुस्सेको लागि है
हजुर, होइन
कति कति दिनमा यो?
पानी पानी त दैनिक अलिअलि लाउनु पर्छ।
हजुर, दैनिक यही समयमा।
हजुर,
ए हल्का चिस्यान हुन दिनुपर्छ है। यो कति दिन भयो दाजु?
यो 18-19 दिन भयो।
ए 19 दिनमा यत्रो हुँदो रहेछ। के को बिरुवा हो यो?
काँक्रा।
ए काँक्राको। ओहो, अनि यो अब कति दिनमा चाहिँ यो उता फिल्डमा लानु?
होइन, यो आजदेखि नै लाने, यो लामो लामो चाहिँ।
हजुर, कसरी दाइ त्यो टक्क गऱ्यो अनि गाडिदियो मुनि खोलेर बाहिरको कप?
हजुर, यो गिलास निकाल्यो, त्यसपछि गाडिदिनुपर्छ।
बिरुवा
ए ल, हो त्यो चाहिँ ठुलो। ल यो चाहिँ सानो सानो रहेछ त्यो काँक्राको। ल यहाँ देखाउ त भाइ, देखाउ न, होइन ब्रिज त्यो देखाउ न।
यसरी सिधै तल लाँदा नै हुन्छ, यसरी ठक्क।
ठिकै छ। अलिक दाजु हाइट बनाउनु पर्छ होला है यो माथि चाहिँ क्या बनाएको भए राम्रो हुन्थ्यो कि।
यो होइन, यो
यतिकोमै
तपाईँको
बनाउँदा नि हुन्छ, तर जति लो टनेल हुन्छ उति टेम्परेचर मेन्टेन हुन्छ नि त।
कसरी र? म त माथि उडाउँदा उचित हुन्छ जस्तो लाग्छ। तपाईँको हाइट कति छ?
त्यही 5 फिट होला नि।
5 फिट 5 5मा। ए सानो हुँदा चाहिँ राम्रो।
होइन, यो बिउको लागि मात्रै हो नि त। यहाँ अब उत्पादन गर्नलाई त यो
ए ए बाहिर राखो दाजु, यसरी बाहिर हामीले बिउ उत्पादन गऱ्यो भने के हुन्छ? मर्छ होला है गर्मी सरी।
होइन मर्ने होइन, अहिले चिसोमा चाहिँ उम्रिन गाह्रो, उम्रे पनि बढ्दैन नि त, ढिलो बढ्छ।
ए चिसोमा धेरै। ए
त्यही भएर यो लो टनेलको बनाउनुको कारण चाहिँ त्यही हो।
अहिले चाहिँ हजुर, अहिले चाहिँ यो ऊको सिजन छ माघ होइन? माघ कति गते आज?
हजुर,
माघ 3 गते होला, 3 गते हो। त्यही भएर अहिले चिसो वातावरण छ। अनि हामीले पुस 15मा राख्यौँ।
15तिरै राखेको बिउहरू। हजुर, परको चाहिँ यताको चाहिँ अहिले लस
अँ हो, यो पुस 15मा चिसिया रहेछ। अनि यसलाई हल्का तातो गर्नुको लागि चाहिँ यस्तो गरेको। ल
लाग्दैन।
हामीले चाहिँ नर्मल पानी नै लाउँछौँ है। यसलाई केही सुरुमा भिटामिन केही दिनु पर्दैन है?
पर्दैन, रोपेपछि
रोपेपछि कति दिनपछि
रोपेको 3 दिनपछि दिन थाल्दा हुन्छ।
रोपेको भिटामिन?
हजुर,
ल तपाईँहरूले कोही इच्छुक हुनुहुन्छ भने घरैमा रोप्ने पनि कोही हुन्छ नि त, ल यहीँबाट शिक्षा लिनुहोस् है मेरै भ्लग हेरेर।
5 दिन।
ए पानीको लागि, ल पानीको स्विच। पङ्खाको रहेछ दाजु।
यो अस्ति ट्र्याक्टरले हिर्काइदियो कि त्यही भएर आउनै मन
ल हाम्रो उल्लाबारी मोरङको कृषि मन्त्रालय ए कृषि सम्बन्धी काम गर्ने सरकारी कार्यालयले चाहिँ हाम्रो दाजुहरूलाई सिँचाइको उतो गरिदिनु पर्यो है। सिँचाइ उपलब्ध गर्नु पर्यो, कसरी हुन्छ जसले हेर्नु हुँदैछ।
तपाईँले यो सुरुमा माटो मात्रै लाउनु भयो यही, अनि के के लाउनुपर्छ?
मल र माटो।
मल र माटो ठिक्कको।
हजुर।
त्यसको मुनि हल्का गाड्नु पनि पर्छ कि माथिबाट टक्क मात्र राखिदियो?
होइन, छोप्नुपर्छ, अलिअलि गाड्नुपर्छ।
ए ए
मेवा र यसको धेरै डिफ्रेन्स छ क्या वृक्ष राख्नलाई।
आउनु न, राख्नु त त्यो, राख्नुहोस् न त्यो।
हजुर, उहाँले सोध्नु आएपछि आइहाल्नुहुन्छ।
ल, यो चाहिँ के हो दाजु?
घिरौला।
ए घिरौला, अघिको हामीले जुन मल लगाइरहेको थियौँ नि, यो 15 दिन भयो होइन?
हजुर।
15 दिनको भयो होइन?
यो 15 दिन 16 दिनै भयो।
हो, 16 दिन भयो। अब यसरी चाहिँ ठ्याक्रा लाउनु पर्ने रहेछ।
हजुर।
ल, तपाईँले अत्याधिक मन पराउनु भयो भने चाहिँ पछि म यो दाजुहरूलाई फेरि स्पष्ट रूपमा म मजाले इन्टरभ्यूमा ल्याउने छु है।
फलेपछि।
आजको लागि चाहिँ म मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँले के कस्तो सूचना पाउनुभयो, सूचना पाउनुभयो भने के लिनुभयो, ल केही रहेछ भने प्रतिक्रिया गर्नुहोस् दाजु। ल, मेहनती हाम्रो किसान हुनुहुन्छ उहाँ। ल, यति भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु है। ल, धन्यवाद।